दर्शकवृन्द नमस्ते। यहाँहरूलाई कर्णाली प्रदेश डायरीमा हार्दिक स्वागत छ। कर्णाली सरकारले अघि सारेको समृद्ध कर्णाली सुखी कर्णाली वासी नारा अनुसार प्रदेशमा सञ्चालन गरेका विकास निर्माण, कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रमा भइरहेका विविध कार्यक्रमहरू आज हामी प्रस्तुत गर्नेछौँ। भौगोलिक रूपमा विकट मानिएको कर्णाली पर्यटन र जलस्रोतको धनी प्रदेश हो। कर्णाली प्रदेशलाई अर्गानिक प्रदेश निर्माणको अवधारणा समेत अघि सारेको छ। नागरिकहरूको दैनिक जीवनस्तर उकास्न प्रदेश सरकारले कैयौँ योजनाहरू प्राथमिकतामा राखेको छ। प्रस्तुत छ प्रदेश डायरी अन्तर्गतका विविध सामग्रीहरू। कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दल रावलले पछि परेको कर्णालीको समृद्धिमा काम गर्न चाहने गैर सरकारी संस्थालाई स्वागत गरिने बताउनु भएको छ। वीरेन्द्रनगरमा गोगो फाउन्डेसनले आयोजना गरेको सांसद नागरिक कार्यक्रममा मन्त्री रावलले पछि परेको कर्णालीका लागि जुनसुकै क्षेत्रसँग प्रदेश सरकारले समन्वय गर्ने बताउनु भएको हो। सही नियतले काम गरिरहेका संगठनहरूप्रति सरकार सकारात्मक रहेको बताउँदै मन्त्री रावलले कर्णालीवासीको हितमा हुने कामलाई मात्र सरकारले स्वीकार गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा मन्त्री रावलले मुलुक संघीयतामा गएपछि तीनवटै सरकारसँग मिलेर गैर सरकारी संस्थालाई काम गर्न सुझाव दिनुभयो।
कमसेकम कुन संस्थाले के गर्दैछ, कुन स्थितिको संस्था हो भन्ने कुरा ढङ्गको अलिकति स्तरीकरण गर्नु जरुरी पनि छ, त्यो आवश्यकता छ। त्यसरी पनि हामी जानुपर्ने हुन्छ। मेरो विचारमा कर्णाली प्रदेशमा अब एकदमै यो सिएसओहरूप्रति पार्टनरसिप गरेरै जाने नीति छ। हाम्रा नागरिक सङ्गठनहरूसँगै साझेदारीका साथ अगाडि जाने नीति छ। प्रदेश सरकारको नीति पनि त्यही हो। तर पनि मैले फेरि पनि दोहोऱ्याएँ, प्रदेशको प्राथमिकताका आधारमा चाहिँ हामी सहकार्य गरेर अगाडि बढ्छौँ। यो चाहिँ सत्य हो। हामी प्रदेश सरकारले एउटा प्राथमिकता तय गर्ने, अर्को आएर अर्को काम गर्ने, त्यो चाहिँ हुँदैन। किन त्यसले रिजल्ट पनि दिँदैन, त्यो नागरिकहरूको एचिभमेन्ट, त्यो मतलब आउटपुट पनि केही हुँदैन। त्यो भएको नाताले प्रदेश र यहाँका स्थानीय 79वटा स्थानीय तहले जस्तो खालको प्लानिङमा प्राथमिकता गरेका छन्, त्यो प्राथमिकतामा सहकार्य गर्ने गरी र लोकतन्त्रका आधारभूत मान्यता र मूल्य चाहिँ नमर्ने गरी हामी चाहिँ अगाडि बढ्न तयार छौँ।
स्थानीय तहमा गैर सरकारी संस्थाहरूको पनि योगदान महत्त्वपूर्ण रहने भन्दै उहाँले जनप्रतिनिधिसँगको समन्वयले मात्रै विकासको प्रतिफल प्राप्त हुने बताउनुभयो। गैर सरकारी संस्थाको सन्दर्भमा केही झन्झटिलो ऐन भए तापनि त्यसलाई समयानुकूल परिमार्जन गर्नमा कर्णाली सरकार कटिबद्ध रहेको जानकारी दिनुभयो। कार्यक्रममा सरकारवालाहरूले सङ्घ संस्था दर्ता प्रक्रिया, काम गर्ने चरण र नवीकरण जस्ता विषय झन्झटिलो भएकोले त्यसलाई सहज तुल्याउन आग्रह गरेका थिए। प्रदेशमा पोषणको अवस्था सन्तोषजनक नभएपछि कर्णाली प्रदेश स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशन समितिका पदाधिकारीहरूले साझा प्रतिबद्धता जनाएका हुन्। वीरेन्द्रनगरमा आयोजित कार्यक्रममा खाद्य सुरक्षा सूचना प्रणालीको विकास गर्न संस्थागत क्षमता अभिवृद्धि गर्ने प्रदेश स्तरीय रणनीतिक योजना र पोषण पासो चित्र तयार गर्ने, सुर्खेत तथा सल्यानमा बहुक्षेत्रीय पोषण योजना विस्तार गर्ने र प्रदेशबाट निर्माण हुने नीति, बजेट तथा कार्यक्रमलाई उत्प्रेरित गर्ने प्रतिबद्धता गरिएको छ। बजेट र कार्यक्रम तर्जुमा गर्दा पोषण विशेष र पोषण संवेदनशील कार्यक्रममा जोड दिने, स्थानीय उत्पादनलाई प्रवर्धन गरी खाद्य उपभोगको व्यवहारमा सुधार गर्ने प्रतिबद्धता गरिएको प्रदेश स्तरीय पोषण तथा खाद्य सुरक्षा निर्देशन समितिका अध्यक्ष एवं प्रदेश योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले जानकारी दिनुभयो।
अहिले हामी चाहिँ आवधिक योजना, खास गरेर पहिलो पञ्चवर्षीय योजना तयार गर्ने अन्तिम चरणमा पुगेको र यसले खाद्य सुरक्षा पोषणले महत्त्वपूर्ण स्थान चाहिँ नै हाम्रो योजनामा पनि छ। त्यसैले कर्णाली प्रदेशको समस्या गरिबी, खास गरेर बहुआयामिक गरिबी, जो चाहिँ हरेक चारजनामा दुईजना चाहिँ गरिबीको रेखामुनि हाम्रो कर्णाली प्रदेशमा सबै प्रदेशको तुलनामा चाहिँ सबैभन्दा बढी गरिबी भएको, सबैभन्दा बढी पुड्को भएको होइन। किनभने अब पोषण भएन भनेपछि मान्छे चाहिँ पुड्को हुन्छ, ख्याउटे हुन्छ। अब त्यसमा पनि खास गरेर चाहिँ बच्चामा जुन चाहिँ 1000 दिनभित्र चाहिँ 80% मस्तिष्क विकसित हुने भएको हुनाले हामीले बच्चालाई चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर कर्णाली प्रदेश योजना आयोगले बालबालिकालाई लगानी, युवालाई रोजगारी र ज्येष्ठ नागरिकलाई सम्मान भन्ने नारा नै तय गरेको छ।
कर्णालीमा गर्भवती अवस्थाका आमा र शिशुको पोषणको अवस्था नियमित जाँचको व्यवस्था मिलाउने, पौष्टिक आहार स्थानीय उत्पादनमा आधारित बनाइने र स्थानीय उत्पादनहरूमा लगानी अभिवृद्धि गरिने जनाइएको छ। डिभिजन वन कार्यालय सुर्खेतमा दक्ष जनशक्ति र पर्याप्त स्रोत साधन नहुँदा वन्यजन्तु उद्धारमा समस्या हुने गरेको छ। पछिल्लो 1.5 वर्षमा 5 दर्जन बढी वन्यजन्तुको उद्धार गरिए पनि दक्ष जनशक्ति अभावकै कारण उद्धार कार्य अझै प्रभावकारी हुन सकेको छैन।
अब हामीसँग त्यो डार्टिङका सामानहरू पक्र्ने भनौँ न, कहीँ अब चितुवाले दुःख दियो त्यसलाई चाहिँ समात्नु पर्ने हुन्छ, ती चिजहरू पनि छैनन्। हस्पिटलहरू त्यसको उपचार गर्ने हस्पिटलहरू छैनन् हैन, र त्यो खालको म्यान पावर पनि हामीसँग छैन। हामीले अहिलेसम्म जे जति गरिरहेका छौँ यो पनि इनिसिएसन हाम्रो धेरै हो। अब यो चाहिँ कहिले गाउँमा भेटिन्छ, कहिले खेतमा भेटिन्छ, कहिले पब्लिकले चाहिँ लखटेर घाइते अवस्थामा भेटिन्छ, कहिले गाडीको ठक्कर दिएर चाहिँ गाडीले घाइते बनाएर छोडेको हुन्छ, कहिले बच्चाको रूपमा चाहिँ साना बच्चाहरू फेला पर्छन्। त्यसमध्येमा जस्तो हामीले अब रतुवा मृग, घोरल, गिद्ध, हुचिल, यो अजिङ्गर, हजुरको यस्तो यस्तो चिजहरू अनि सालक पनि भेटिएको छ यहाँ।
सोरठी नाच सल्यानको लोकप्रिय नाच हो। यो नाचमा केटा मान्छे केटीको पहिरनमा नाचेर आफ्नो संस्कृति र कला प्रदर्शन गर्दछन्। परम्परागत नाच पछिल्लो युवा पुस्ताले बिर्सदै गएपछि सल्यानका वृद्धहरूले भने यसको संरक्षणमा लागि परेका छन्। यस्ता किसिमका सांस्कृतिक कार्यक्रमबाट लोप हुन लागेका संस्कृति संरक्षणमा टेवा पुग्ने अपेक्षा गरिएको छ। सल्यानबाट प्रतीक इच्छुक शर्माले तयार पारेको यो रिपोर्ट।
सल्यानी सोरठी नाचका यी दुईजना मारुनी र एकजना पुरुसुङ्गीले धेरैको मन लोभ्याउँछन्। केटा मान्छे नै केटीको पहिरनमा मारुनी, घाँगर, चोली, धरो, रुमाल, गाउँघरतिर पाइने वनस्पति, केतुकीको कपाल, चुरा पोतेर टीकामा सजिएर पुरुसुङ्गीले दौरा सुरुवाल, इष्टकोट, कम्पनी माला र शिरमा सेली पहिरेर नाच्दा सबैलाई नाचौँ नाचौँ जस्तो लाग्दछ।
मादल बजाउने तिनटा, अब मारुली र पुर्सुङ्गे अब तिनटा छजना, अरू अब 5 जना अनि अब मन्जिरा सन्जिरा बजाउँछ अरू भई। यसको जे पनि कृष्ण जन्मेको जे पनि कृष्ण, सबै कृष्णको जे पनि गीतहरू हुन् क्या यिनी। जस्तै कृष्णले जन्म लिए, यो कृष्णको चरित्र जे पनि यिनी सबै जे पनि बुझ्नेलाई रहस्य हुन्छ क्या र नबुझ्नेलाई रहस्य हुँदैन।
दिनभरको थकान मेट्न र मनको भावना पोख्न सोरठी नृत्य गर्ने गरिन्छ। समाजमा सानो ठुलो, जातभात, धनी गरिब नछुट्याई सबै मिलेर गाइने र नाचिने सोरठी नाचले सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। सोरठी नाच विशेष गरी दशैं, तिहार, मेला पर्व, विवाह, पूजा महोत्सवमा नाच्ने गरिन्छ।
हाम्रो यो सोरठी नै हो, पहिलेदेखि हामीले टिमखोलाबाट सिकेको। हाम्रा अगाडि दाईहरूले, बुवाहरूले, उहाँहरू काल भइजानुभयो, त्यसै पछाडि लागि लागि नै हामीले यो सिक्या हो। र अब यिनी केटाहरू कोही विदेश गए, कोही जागिरे भए, कोही केही भए, हामी बुढाहरूले यो कला नछोडौँ भनेर हामीले यो गर्दैछौँ। अब जम्मा यति त दुईवटा गुरु ठहर्या छ, हाम्रो जिउपछि पछाडि केटाहरू कोही पनि छैन।
देवी देवता र पौराणिक घटना तथा कथामा आधारित रहेर सोरठी गाउने गरिन्छ। गीतमा मानिसका दुःख, वेदना, समस्या लगायत चाडबाडको शुभकामनालाई पनि लयबद्ध रूपमा प्रस्तुत गर्ने चलन छ। केही वर्ष यता यस्ता मौलिक कला लोप हुँदै गएको छ।
सोरठी नाचको सबै युवाहरू आफ्नो आफ्नो पेसामा जागिरीमा अब भएको हुनाले यसमा सोरठी नाचमा युवाहरूको त्यति चासो छैन। अब यो सोरठी नाच जोगाउनलाई अब गाउँघर स्थानीय तह नैदेखि नै अब युवाहरूलाई सचेत यो सोरठी नाच बुढापाकाहरूबाट सिकाउने।
नेपाली संस्कृति र मौलिकतामा पछिल्लो समय युवा पुस्ताको चासो घट्दै गएको छ। मौलिक लोक संस्कृति संरक्षणका लागि सरकारवालाहरूले युवा सहभागिता बढाउन पहल गर्ने कि? प्रतीक इच्छुक शर्मा, नेपाल टेलिभिजन, सल्यान।
रुकुम पश्चिमको एक दुग्ध सहकारीले एक वर्षमै 78 लाख बराबरको दुध बिक्री गरेको छ। मुसिकोट नगरपालिका 4 सोलावाङमा रहेको नागरिक दुग्ध सहकारी संस्था स्थापना भएको एक वर्षमै 78 लाख बराबरको दुध बिक्री गरेको हो। हेरौँ एक रिपोर्ट।
गत वर्षको माघ महिनामा स्थापना भएको नागरिक दुग्ध सहकारीले एक वर्षको अवधिमा 78 लाख बराबरको दुध बिक्री गरेको छ। यहाँको सोलावाङ बजारमा दुग्ध सङ्कलन केन्द्र स्थापना गरेर दुध बिक्री गरिएको दुग्ध सहकारी संस्थाले बताएको छ। जिल्लाको मुसिकोट नगरपालिका तथा सानीभेरी र त्रिवेणी गाउँपालिकाका किसानबाट सङ्कलन गरिएको दुधलाई चिस्यान केन्द्रमा परीक्षण तथा शुद्धिकरण गरेर दुध बिक्री गरिएको दुग्ध सहकारी संस्थाका सचिव धनबहादुर ओलीले बताउनुभयो। उहाँका अनुसार किसानको घर घरबाट सङ्कलन गरिएको दुधको ल्याब परीक्षण गरेर दुग्ध विकास संस्थान कोहलपुरलाई हालसम्म 78 लाख बराबरको दुध बिक्री गरिएको बताइएको छ।
हाम्रो साधारण सभा गर्दासम्म एक वर्षको पिरियडमा हामीले 56 लाखको दुध हामीले जिल्ला बाहिर बिक्री गऱ्यौँ र टोटल हामीले 61 लाखको दुध हामीले स्थानीय बजार र बाहिर गरेर हामीले 61 लाख दुध बिक्री गरेका छौँ। र अहिले साधारण सभा यता एक महिनाको पिरियडमा एक महिना भयो हामीले साधारण सभा सिद्धिएको। साधारण सभा पछाडि हामीले 17-18 लाखको दुध हामीले जिल्ला बाहिर निर्यात गरेका छौँ।
संस्थानले किसानबाट 45 रुपैयाँ लिटरमा दुध सङ्कलन गरेर 50 रुपैयाँमा बिक्री गर्दै आइरहेको छ। दैनिक 2000 लिटर दुध सङ्कलन गर्ने गरेको सहकारले दुध सङ्कलनका लागि दुईवटा गाडी भाडामा लिएको छ। झन्डै 300 जति सेयर सदस्य रहेको सहकारले संस्थाका सबै सदस्यबाट 60 लाख लगानी गरेको हो। त्यस्तै कर्णाली प्रदेश सरकार अन्तर्गत कृषि मन्त्रालयबाट 79 लाख अनुदान प्राप्त गरेको दुग्ध सहकारी संस्थाका कोषाध्यक्ष लालबहादुर नेपालीले बताउनुभयो।
20 वर्षको लिजमा जग्गा लिएर त्यहाँबाट हामीले चाहिँ तपाईको यो संरचना खडा गरिएको छ र संरचना खडा गर्दै गर्दा पनि हामीलाई विशेष गरी कर्णाली प्रदेश सरकार कृषि भूमि तथा कृषि मन्त्रालयबाट हामीलाई 79 लाखको चाहिँ अनुदान आयो। त्यस पश्चात हामीले चाहिँ यसलाई जोरदार रूपले चाहिँ अगाडि दुध सङ्कलन गर्ने कुरालाई चाहिँ हामीले अगाडि लग्यौँ। लगिसकेपछि हामीले विगत यस 2075 साल माघ महिनादेखि हामीले दुधको कारोबार सुरु गरेका थियौँ र यहाँसम्म आउँदै गर्दा अहिले हामी सहज रूपले चाहिँ दुध सङ्कलन गर्ने कुरा, किसानहरूसँग प्रत्यक्ष चाहिँ हामी सम्बन्ध जोड्ने कुरा र दुध सङ्कलन गर्ने कुरामा हामी चाहिँ लागिरहेका छौँ।
व्यावसायिक कृषि उत्पादनका लागि गुणस्तरीय दुधमा जोड दिएको सहकारले दुध सङ्कलनका लागि विभिन्न स्थानमा 13वटा सहायक सङ्कलन केन्द्र समेत स्थापना गरेको छ। जिल्लाका किसानले उत्पादन गरेको दुधको माग जिल्ला बाहिर समेत राम्रो भएकोले स्थानीय किसानमा पनि एक खालको उत्साह थपिएको छ। यहाँको दुग्ध सहकारले दुध बिक्रीसँगै दुधबाट पनिर, छुर्पी, खुवा तथा आइसक्रिम बनाएर स्थानीय बजार तथा जिल्ला बाहिर निर्यात गर्दै आइरहेको छ।
कर्णाली प्रदेशले प्राकृतिक प्रकोप र विपदका घटनाले वर्षेनी मानवीय र धनजनको ठूलो क्षतिको सामना गर्नु परेको छ। मानवीय प्रयासबाट यस्ता विपदलाई न्यूनीकरण र क्षतिलाई कम गर्न प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले विपद दुर्घटना बीमा कार्यक्रम लागू गरिसकेको छ भने 10 वर्षीय रणनीतिक कार्ययोजना मसौदा निर्माणका लागि सुझाव सङ्कलन गरिरहेको छ। एक रिपोर्ट।
कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयले प्रदेशमा बाढी, पहिरो, आगलागी, असिना, हावाहुरी, महामारी जस्ता विपदका घटनाबाट हुने क्षति न्यूनीकरण गर्न 10 वर्षे रणनीतिक कार्ययोजना तयार पारेको छ। उक्त कार्ययोजनामा सन् 2020 देखि सन् 2030 सम्म गर्नुपर्ने रणनीति र लक्ष्यहरू समावेश छन्। सन् 2022 सम्म अल्पकालीन, 2025 सम्म मध्यकालीन र 2030 सम्म दीर्घकालीन लक्ष्य कार्ययोजनाले समेटेको छ। मुख्य गरी विपदबाट मृत्यु हुनेको सङ्ख्या, प्रभावित हुने परिवार, घाइते हुने व्यक्ति, भवन तथा आर्थिक क्षति र आधारभूत सेवा तथा महत्त्वपूर्ण पूर्वाधारहरूको प्रबलीकरण गर्ने कार्ययोजनाको लक्ष्य छ। केन्द्र, प्रदेश र पालिकाहरूको समन्वयमा विपद जोखिमलाई न्यूनीकरण गर्ने योजना प्रदेश सरकारको छ। विपदको सामना गर्न रणनीतिक कार्ययोजना अनुसार काम अघि बढाउने आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले बताउनुभयो। उहाँले प्रदेश र स्थानीय तहसँग समन्वय गरेर विपदसँग जुझ्ने योजना मन्त्रालयले अघि सारेको जानकारी दिनुभयो।
स्थानीय तह र प्रदेश सरकारको सहकार्यमा कर्णाली प्रदेशका सबै भवनहरूको बिमा गर्ने र त्यस पछाडि चाहिँ तपाईको सबै जनताको बिमा गरिदिने गरी अगाडि बढ्न हामीले खोजिरहेका छौँ। त्यस्तै जनभकारीको कार्यक्रम पनि हामीले अगाडि बढाएका छौँ। स्थानीय तहमा चाहिँ जनभकारी खडा गर्ने, त्यो जनभकारीमा चाहिँ आवश्यक पानी, खाद्यान्न, राहत सामग्रीदेखि लिएर चाहिँ त्यसमा चाहिँ एउटा प्याकेज बनाएर चाहिँ हरेक स्थानीय तहमा चाहिँ जनभकारी चाहिँ खडा गर्नु जरुरी छ। त्यसो भयो भने चाहिँ विपदको पूर्व तयारी पनि हुन्छ, विपदको समयमा त्यो उपयोग गर्न सकिन्छ।
विगतमा भएका विपदका घटनाहरूको तथ्याङ्कका आधारमा प्रदेशमा पूर्व तयारीमा तीव्रता दिएको मन्त्रालयले तयार गरेको मस्यौदामा उल्लेख छ। 10 वर्षसम्म विपद जोखिम न्यूनीकरण गर्न योजना आयोग, सबै मन्त्रालय तथा पालिकाहरूले कार्ययोजना अनुसार लेखाजोखा, अनुगमन, प्रभावकारी सूचना प्रणाली, अध्ययन, अनुसन्धान र सचेतना अभिवृद्धिका कामहरू प्राथमिकताका साथ अघि बढाउनेछन्। कार्ययोजनाले विपद अघि र विपदपछि गर्नुपर्ने सम्पूर्ण तयारीलाई समावेश गरेको छ। प्रदेशमा विपद पूर्व तयारी र न्यूनीकरणलाई प्रभावकारी बनाइने तथा खोज, उद्धार, राहत र पुनर्स्थापना र पुनर्निर्माणलाई एकद्वार प्रणालीबाट अघि बढाउने गरी मन्त्रालयले कार्ययोजना बनाएको हो। मन्त्रालयले विपद जोखिम न्यूनीकरण गर्न 10 वर्ष रणनीति कार्ययोजनाको मस्यौदामाथि सुझाव सङ्कलन गरिरहेको छ। मन्त्रालयले स्थानीय तहसँग समन्वय गर्दै कर्णालीका सबै स्थानीय तहमा दमकल उपलब्ध गराउने र हरेक वडाहरूमा हेलिप्याड पनि निर्माण गरिने जनाएको छ। विपदका घटनामा नागरिकको ज्यान गुम्न थालेपछि प्रदेश सरकारले विपदसँग जुझ्न विभिन्न योजना अघि सारेको छ। प्राकृतिक विपदबाट कर्णालीका नागरिकको मृत्यु भएमा प्रदेश सरकारले मृतक परिवारलाई 2 लाखका दरले राहत स्वरूप उपलब्ध गराउनेछ। 1 लाख भनिए पनि अब 2 लाखका दरले राहत दिने गरी कार्यविधि संशोधन गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री नरेश भण्डारीले जानकारी दिनुभयो।
विपदका सन्दर्भमा गर्ने हो भने म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब जस्तो हामीले विपद यो सामूहिक दुर्घटना बिमा, प्राकृतिक यो खास गरी अब प्राकृतिक दुर्घटना हो यो चाहिँ, त्यो दुर्घटना बिमा हामीले अब तुरुन्तै गर्दैछौँ। कार्यविधि पास भएको छ, 1 लाखलाई हामीले बढाएर 2 लाख पुर्याएका छौँ। भन्नुको अर्थ समाजवाद उन्मुख व्यवस्थाको यो चाहिँ एउटा सुन्दर प्र्याक्टिस हो। हरेक नागरिकलाई जीवनको कठिन घडीमा सरकार सम्झिने खालको स्थिति बनाउनुपर्छ भनेर हामीले 2 लाख जो चाहिँ 2000 जीवनकालभरि नदेखेका मानिसहरू पनि छन् हाम्रो प्रदेशमा, जसले 2000 रुपियाँ एकैचोटि चाहिँ नदेखेका मानिसहरू, 2000को कारोबार नगरेका कयौँ मान्छेहरू छन्, उनीहरूले 2 लाख रुपियाँ चाहिँ प्राप्त गर्ने गरी हामीले कर्णाली प्रदेश सरकारले यो नेपालमा यो पहिलो प्र्याक्टिस हो जो आन्तरिक मामला मन्त्रालयको तर्फबाट हामीले चाहिँ एउटा कार्यक्रम डेभलप गरेका छौँ कि हरेक नागरिक कर्णालीको बासिन्दा जसको मृत्यु हुन्छ प्राकृतिक दुर्घटनाको कारण उसको परिवारले 2 लाख रुपियाँ पाउँछ।
कर्णालीमा काम गर्ने कर्मचारीको विपदमा मृत्यु भएमा उनीहरूका परिवारले पनि प्रति व्यक्ति 2 लाख रकम पाउनेछन्। यसअघि कर्णालीवासीलाई मात्र भनिए पनि अब प्रदेश बाहिर स्थायी घर भएका तर कर्णालीमा काम गर्ने कर्मचारीलाई पनि राहत दिने सरकारले जनाएको हो। विपदको सामना गर्न प्रदेशका 10,000 घरको बिमा गर्ने कार्यक्रम लागू गर्ने तयारीमा मन्त्रालय जुटेको छ। विपदको सामना गर्न सबै पालिकामा विपद व्यवस्थापन दूत परिचालन गर्ने, झटपट झोला र पारिवारिक विपद सुरक्षा योजना कार्यक्रम पनि लागू गर्ने मन्त्रालयले जनाएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, सुर्खेत।
कर्णाली पर्यटन बोर्ड गठन भएपछि प्रदेशका पर्यटन गतिविधिमा अभिवृद्धि हुने आशा गरिएको छ। प्रदेश सरकारले यही वैशाखमा पर्यटन बोर्ड गठन कार्यविधि पास गरेपछि पर्यटकीय क्षेत्रहरूको पहिचान र विकास गर्नमा मद्दत पुग्ने देखिएको हो। दैलेखबाट विष्णु शर्माको रिपोर्ट।
कर्णाली प्रदेशलाई आकर्षक, सुरक्षित र भरपर्दो पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्यले कर्णाली प्रदेश सरकारले पर्यटन बोर्ड गठन गरेको छ। गत वैशाखमै प्रदेश सरकारले पर्यटन बोर्डको कार्यविधि पास गरेको थियो। कार्यविधिकै आधारमा कर्णालीका 10 जिल्लाबाट एक एक जना सदस्य नियुक्ति गरी पहिलो बैठक समेत सम्पन्न भएको छ। पहिलो बैठकले बोर्डको कार्यकारी निर्देशक नियुक्ति गर्नका लागि एकजना बोर्ड सदस्य सहित 3 जनाको सिफारिस गरेर काम अगाडि बढाएको छ। नयाँ कार्यकारी निर्देशक आएसँगै कर्णालीका 10वटै जिल्लामा रहेका पर्यटकीय महत्त्वका क्षेत्रहरूको पहिचान, विश्लेषण, पर्यटन प्रवर्धनका लागि कर्णाली प्रदेश सरकारले खेल्नुपर्ने भूमिका र अन्य विभिन्न दार्ती निकायहरूले पर्यटन क्षेत्रमा गर्न खोजेको लगानीको खोजी गरी पर्यटन प्रवर्धनको काम सुरु हुनेछ। कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाले कर्णालीका पर्यटकीय क्षेत्रहरूलाई विश्व बजारमा स्थापित गर्नका लागि बोर्ड गठन गरेर काम सुरु गरिएको बताउनु भएको छ।
मुख्य रूपमा कर्णाली प्रदेश पर्यटन हिसाबले सबैभन्दा बढी सम्भावना भएको क्षेत्र हो र यो सम्भावना भएको क्षेत्रलाई कसरी तपाईँको विश्व बजारमा पर्यटन प्रवर्धन गर्न सकिन्छ, पर्यटन प्रचार प्रसार गर्न सकिन्छ र पर्यटनको भौतिक पूर्वाधार निर्माण गरेर यो क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र, एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा स्थापित गर्नको लागि नै यो अहिले मन्त्रालयले मात्रै यसको सम्पूर्ण जिम्मा लिन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि थप जिम्मेवारी पुरा गर्नको लागि र थप लक्ष्य प्राप्ति गर्नको लागि कर्णाली पर्यटन बोर्ड गठन भएको छ र सम्पूर्ण पर्यटन क्षेत्रहरूको यसले तपाईँको प्रचार प्रसार व्यवस्थापनदेखि सम्पूर्ण कुराहरू यसले अगाडि बढाएर रोजगारीको हिस्सा तपाईँको यो पर्यटन बोर्ड मार्फत हुनेछ।
मन्त्री बुढाले भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै आन्तरिक र बाह्य पर्यटकहरूका लागि भनेर 40वटा पर्यटन क्षेत्रहरूको निर्धारण गरेर मन्त्रालयले काम सुरु गरिसकेको बताउनु भएको छ।
आन्तरिक पर्यटन क्षेत्रहरू 20वटा र बाहिरी पर्यटन 20वटा क्षेत्र, हामी 40वटा यो कर्णाली प्रदेशका पर्यटन क्षेत्रहरूको रूपमा हामीले घोषणा गरेका छौँ र ती क्षेत्रहरूको हामीले त्यसलाई जीआइएस म्यापिङ गर्छौँ, ती क्षेत्रहरूको भौतिक पूर्वाधार निर्माण गर्छौँ र त्यो क्षेत्रमा तपाईँको अब कसरी जाने लोकेसन म्यापिङ सहित हामी तपाईँको निर्माण गर्छौँ।
पर्यटन बोर्ड सदस्य लैकु लामाले कर्णालीको पर्यटन प्रवर्धनमा मार्केटिङलाई विस्तार गर्नुपर्ने, नयाँ नयाँ रुटहरू पहिचान गर्दै आएका पर्यटकहरूलाई आरामदायी बास, होटल र होमस्टेको व्यवस्थापन गर्नुपर्ने बताउनु भएको छ।
यहाँ अब कर्णाली पर्यटन प्रवर्धनको लागि चाहिँ अब विशेष गरी हामीले चाहिँ सक्दो अब मार्केटिङ कसरी प्रमोट गर्ने, मार्केटिङलाई प्रमोट गर्नु पर्यो। अनि प्लस अब हामीले आफ्नो जिल्लाहरूमा कर्णाली प्रदेशमा नयाँ नयाँ रुटहरू हामीले डेभलप गर्नु पर्यो र उहाँहरूले चाहिँ पर्यटन जुन हाम्रो भिजिट गर्न आइरहेको हुन्छ कर्णाली एरियामा, त्यसको लागि व्यवस्थित ढङ्गले कुन ढङ्गले हामीले व्यवस्थाहरू फेसिलिटीहरू दिन सक्छौँ त्यसतर्फ चाहिँ हामीले विशेष गरी जोड दिनु पर्यो।
गत वर्ष 27,000 पर्यटकहरू कर्णालीमा आएको भए पनि यो वर्ष विभिन्न पूर्वाधार, होटल र होमस्टेहरूको सञ्चालनसँगै प्रचार प्रसारमा सरकारले ध्यान दिएका कारण 1 लाख बढी पर्यटकहरू कर्णाली प्रदेशमा आउने मन्त्रालयले अनुमान गरेको छ। विष्णु शर्मा, नेपाल टेलिभिजन, दैलेख।
हवस् त आजलाई कर्णाली प्रदेश डायरी यति नै। अर्को हप्ता विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।